500 रुपियाँले बढ्यो सुनको भाउ, चाँदीको भने स्थिर। बलेफी हाइड्रो पावरको आइपिओ माघ 27 गते खुल्ने। तुवालोका कारण विमानस्थलमा उडान र अवतरण अवरुद्ध, आकाशमै विमानको फन्को। मध्य प्रदेशमा खोप लगाउने बढ्दै, संक्रमण भने घट्दै, आफ्नै ताबिजमा खुल्न थाले विद्यालय। गोकर्णेश्वरमा भौतिक रूपमा विद्यालय सञ्चालन गरिँदै। कोरोना संक्रमणका कारण 2 वर्षमा 6392 ज्येष्ठ नागरिकको मृत्यु। भारतमा संक्रमणका कारण 1000 बढीको आजै मृत्यु, थप 1,72,000 कोरोना भाइरस संक्रमण। विश्वभरि एकै दिन थपिए 29,70,000 भन्दा बढी कोरोना भाइरस संक्रमण, 11,000 भन्दा बढीको मृत्यु। अमेरिकामा मात्रै कोरोनाका कारण एकै दिन 2758 जनाको मृत्यु। नेपालमा कोरोनाबाट संक्रमण हुने भन्दा मुक्त हुने दर दोब्बर। शङ्कास्पद कारोबारीमाथि राष्ट्र बैङ्कको निगरानी, 7 लाख भन्दा बढी कारोबार गर्नेको विवरण बुझाउँदै ब्याङ्क। युएईको एक कम्पनीले माग्यो नेपाली बाइक राइडर मासिक तलब कति, पुरा जानकारी। बलेफी हाइड्रो पावरको 18,27,970 किता आइपिओ आउँदै, कसले पाउँछन् भर्न, पुरा जानकारी। दुधको भन्दा पेट्रोलको मूल्य दोब्बर, किसान मारमा बिचौलिया भने मालामाल। एमसीसी पास गर्न महन्त ठाकुरसँग प्रधानमन्त्री शेरबहादुर देउवाले मागे सहयोग। पूर्व पश्चिम राजमार्गमा बिहानैदेखि अवरोध। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध 1 किलो 125 ग्राम सुन र 5 थान आइफोनसहित 3 जना पक्राउ। एमसीसी सम्झौता गर्ने उनै हुन्, बहुमत उनैसँग छ, नेता गोकुल प्रसाद बास्कोटा। एमसीसीमा सभामुखको अडान भने कायमै, परराष्ट्र मन्त्री खड्कालाई गृह जिल्लामा कालो झण्डा। स्थानीय तहको निर्वाचनबारे आयोग ढुक्क, कार्यतालिका र कार्यक्रम बनाउन भने व्यस्तै। जीवनभर गठबन्धनसँग मिलेर चुनाव लड्छौँ भन्ने कागजपत्र नभएको काङ्ग्रेसको भनाई। सेयर बजार 14.5 अङ्कले घट्यो, 8 अर्ब 61 करोड रुपियाँको भयो कारोबार। सिफारिस गरेको मितिमा स्थानीय निर्वाचन मिति घोषणा गर्न माग गर्दै दिनौजसो प्रदर्शन। फागुन 6 गतेदेखि लोकसेवाका स्थगित परीक्षा सञ्चालन हुने। र सिराहामा गाडी तोडफोडको आरोपमा जनमत पार्टीका 13 जना कार्यकर्ता पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली न्युज टिभीमा तपाईहरूलाई धेरै स्वागत छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, सदाझैँ आज पनि तपाईहरूमाझ हामी देश तथा विदेशका विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, त्रिभुवन विमानस्थलबाट अवैध 1 किलो 125 ग्राम सुन र 5 थान आइफोन सहित 3 जना पक्राउ परेका छन्। प्रहरीले अवैध सुन र मोबाइल सहित 3 जनालाई त्रिभुवन विमानस्थलबाट नियन्त्रणमा लिएको छ। हिमालय एयरको विमानमा दुबईबाट आएका 2 र शारजाबाट आएका 1 गरी 3 जनालाई प्रहरीले लुकाई छिपाई ल्याएको 1 किलो 125 ग्राम अवैध सुन र आइफोन 13 को प्रो म्याक्स 5 थान सहित नियन्त्रणमा लिएको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। युएईको एक कम्पनीले नेपाली कामदारको माग गरेको छ। दुबई सहरमा रहेको classic express delivery services LLC कम्पनीले 75 जना बाइक राइडरको माग गरेको हो। न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। कामदारले हप्तामा 6 दिन र दैनिक 8 घण्टा काम गर्नुपर्नेछ। करार अवधि 2 वर्ष रहेको छ। कम्पनीको नियम अनुसार कामदारले वार्षिक बिदा पनि पाउनेछन् भने कामदारले खाना बस्ने सहित तलब 65,000 बढी पाउनेछन्। इच्छुक कामदारले अल्टेन नेपाल प्राइभेट लिमिटेडको कार्यालय नयाँ बानेश्वर काठमाडौँमा माघ 23 र 24 गते अन्तर्वार्ता दिन पर्नेछ भने स्वदेशमा हुने मेडिकलको खर्च, स्वदेशमा हुने जीवन बिमा र भिसा स्ट्याम्पिङ शुल्क कामदार आफैले बेहोर्नु पर्नेछ भने यस्तै हवाई टिकट, भिसा शुल्क, विदेशमा हुने बिमा शुल्क, विदेशमा गरिने मेडिकल खर्च रोजगारदाताले बेहोर्ने भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल राष्ट्र बैङ्कले शङ्कास्पद कारोबार गर्नेलाई निगरानी गर्न थालेको छ। राष्ट्र बैङ्कले 7 लाख रुपियाँभन्दा माथिको नगद कारोबारको अनुसन्धान थालेको जानकारी दिएको छ भने अहिलेको व्यवस्था अनुसार बैंकिङ तथा वित्तीय संस्थाबाट 10 लाखदेखि माथि नगद निकाल्न पाइँदैन। पछिल्लो दिन नगदसहित मान्छे पक्राउ पर्ने, नगदको शङ्कास्पद कारोबार बढ्नुका साथै हुन्डी, क्रिप्टोको आन्तरिक भुक्तानी लगायतमा पनि नगद प्रयोग बढेको भन्ने विश्लेषणका आधारमा राष्ट्र बैङ्कले कडाई गरेको हो। राष्ट्र बैङ्कको बैङ्क सुपरिवेक्षण विभाग अन्तर्गतको सम्पत्ति शुद्धिकरण अनुगमन इकाइले सबै वाणिज्य बैङ्कका प्रमुख कार्यकारीहरूलाई पत्र लेख्दै माघ 24 गतेभित्र प्रति कारोबार 7 लाख र त्योभन्दा बढीको नगद कारोबारको विवरण बुझाउन उनले आग्रह गरेको छ। राष्ट्र बैङ्कले गएको साउन 1 देखि पुस 30 गतेसम्मको विवरण माग गरेको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को खबरतर्फ लागौँ। देशभर कोरोना भाइरस सङ्क्रमित हुने भन्दा सङ्क्रमण मुक्त हुनेको सङ्ख्या दोब्बर भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार अपराह्न सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा 3637 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको थियो। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले 11,582 परीक्षण गर्दा 3636 जनामा सङ्क्रमण पुष्टि भएको जानकारी दिएकी हुन्। यस्तै सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 7555 पुगेको उनले बताएकी थिइन् भने हालसम्म 8,76,720 जना सङ्क्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार सक्रिय सङ्क्रमितको सङ्ख्या 69,211 पुगेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच कोरोना सङ्क्रमणका कारण 2 वर्षमा 6392 ज्येष्ठ नागरिकको मृत्यु भएको छ। यसैबीच दर्शकबिन, भारतमा सङ्क्रमणका कारण 1000 बढीको आजै मृत्यु भएको छ भने थप 1,72,000 कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 1,72,433 जनामा कोरोना भाइरस सङ्क्रमण देखिएको जानकारी दिएको हो। हिजोभन्दा 6.8% बढीमा सङ्क्रमण देखिएको हो। यस्तै 2,59,107 जना सङ्क्रमण मुक्त हुँदा भारतमा सक्रिय कोरोना सङ्क्रमितको सङ्ख्या 15,33,921 पुगेको जानकारी प्राप्त भएको छ। सङ्क्रमणका कारण थप 1008 जनाको मृत्यु भएको छ भने पछिल्लो समय भारतमा सङ्क्रमण दर घट्दै गए पनि दैनिक 1000 भन्दा बढी सङ्क्रमितको मृत्यु भएको छ। हालसम्म भारतमा 4,98,983 जनाको कोरोना भाइरस सङ्क्रमणको कारणले गर्दा मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच विश्वमा एकै दिन 29,70,000 भन्दा बढी कोरोना भाइरस सङ्क्रमित र 11,000 भन्दा बढीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अमेरिकामा कोरोनाका कारण एकै दिन 2758 जनाको मृत्यु भएको त्यहाँको सरकारी निकायले जानकारी दिएको छ। दर्शकबिन, अमेरिकामा कोरोनाका कारण एकै दिन 2758 जनाको मृत्यु भएको हो। पछिल्लो एक दिनमा 2,98,000 भन्दा बढी कोरोना सङ्क्रमण पुष्टि भएको छ। अमेरिकामा सक्रिय कोरोना सङ्क्रमितको सङ्ख्या झन्डै 2 करोड 90 लाख रहेको छ, जसमध्ये 22,000 भन्दा बढीको अवस्था गम्भीर रहेको छ भने त्यस्तै अमेरिकामा कोरोनाका कारण हालसम्म 9,17,360 जनाले ज्यान गुमाउनु परेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरोनाका कारण स्थगित भएका लोकसेवा आयोगको परीक्षाहरू फागुन 6 गतेदेखि सञ्चालन हुने भएको छ। आयोगले परीक्षाको नयाँ तालिका समेत सार्वजनिक गरेको छ। जसअनुसार उपसचिव वा सोसरह शाखा अधिकृत वा सोसरह स्वास्थ्य सेवातर्फ 9औं, 8औं र 7औं तहका विभिन्न पदका लिखित परीक्षाहरू फागुन 7 गतेदेखि सुरु हुने आयोगले जानकारी दिएको छ। यो सँगै परीक्षार्थीहरू खुसियालीले गदगद भएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सेयर बजार परिसूचक नेप्से आज बिहिबार 14.5 अङ्कले घटेको छ। नेप्से आज 14.58 अङ्कले घटेर 2876.75 बिन्दुमा झरेको हो। आज जलविद्युत र निर्जीव बिमा बाहेक सबै समूहको सेयर ओह्रालो लागेको छ भने जीवन बिमा समूहको सेयर सबैभन्दा धेरै 100।
73 अङ्कले घटेको छ। आज नेप्से घटे पनि कारोबारको सङ्ख्या र रकम भने बढेको छ। आज 1,57,80,000 किता सेयर 8 अर्ब 61 करोड 21 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो पावरको 82 करोड 70 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज आरएमडिसी लघुवित्तको सेयर 3.5% र पोखरा फाइनेन्सको सेयर 3%ले घटेको छ। समग्र बजार घट्दा पनि बुइन नेपाल लघुवित्तको सेयर भने 10% र बुद्धभूमि हाइड्रो पावरको सेयर 9.73%ले बढेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दुध प्रति लिटर 90 रुपियाँ पुग्ने भएको छ। सरकारले कच्चा दुधको मूल्य प्रति लिटर 6.52 रुपियाँ वृद्धि गरेसँगै उपभोक्ता मूल्य कम्तीमा 10 रुपियाँ बढाउन डेरी उद्योगहरूले दबाब दिएसँगै 90 रुपियाँ पुग्ने सम्भावना देखिएको हो। दुग्ध विकास संस्थान डिसिसीले हाल उपभोक्ता मूल्य प्रति लिटर 76 रुपियाँ तोकेकोमा बजारमा प्रति लिटर 80 रुपियाँ तिर्ने गरेका छन्। अब 10 रुपियाँ बढाइए 90 रुपियाँ पुग्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विद्यार्थीलाई खोप लगाउनका लागि खोलिएको बहानामा विद्यालयले पठन पाठन पनि सुरु गरेका छन्। कोरोना सङ्क्रमणका कारण बन्द लङजुमका विद्यालय खुल्न थालेका छन्। सरकारले 12 वर्षदेखि 18 वर्षसम्मका विद्यार्थीलाई खोप लगाउन केही दिन विद्यालय खोल्ने निर्णय गरेको थियो। यही बहानामा विद्यार्थीलाई बोलाएर पढाउन थालिएको छ। जोखिम नटरिसकेको अवस्थामा सामुदायिक विद्यालयमा विद्यार्थी मास्क समेत नलगाई उपस्थित हुने गरेका छन्। विद्यालयमा भौतिक दूरी कायम गरेर सहजीकरण गर्ने भनिए पनि एउटै बेन्चमा 4 जनासम्म विद्यार्थी राखेर पठन पाठन थालिएको छ। विद्यार्थी पोसाकमै स्कुल आउन थालेका छन्। विद्यालय खुला गरिए पनि शिक्षक तथा स्थानीय तहका अधिकारीले खुलेर विद्यालय सञ्चालन गरेको भन्न सकेका छैनन् भने जनविकास माध्यमिक विद्यालय बेसी सहरका प्रधानाध्यापक रत्नमान श्रेष्ठले विद्यार्थीलाई स्कुलमा बोलाएर सिकाइ सहजीकरण भएको समेत जानकारी दिएका छन्। यसैबीच यता बलेफी हाइड्रो पावर लिमिटेडले माघ 27 गते आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले स्थानीयलाई जारी पुँजीको 10% अर्थात् 18,27,970 किता सेयर निष्कासन गर्न लागेको छ। दर्शकबिन, बलेफी हाइड्रो पावरको आइपिओ माघ 27 गते खुल्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, तुवालोका कारण यता विमानस्थलमा उडान र अवतरण अवरुद्ध भएको छ भने आकाशमै विमानले फन्को मार्न बाध्य भएको छ। यसैबीच बाक्लो तुवालोका कारण बिहानैदेखि आन्तरिक उडान ठप्प भएको छ। बिहान 6:30 बजेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देशैभर हुने आन्तरिक उडान भिजिबिलिटी कम हुँदा उडान हुन नसकेको अवस्था रहेको छ भने उडान मात्र नभएर अवतरण पनि हुन नसकेको अवस्था रहेको हो।